यो मुटु कित्ता कित्तामा टुट्ने कुरा, रातभरि रगत बगाएरै लुक्ने कुरा। के थाहा तिमी अबोझलाई यो कुरा, के थाहा तिमी अबोझलाई यो कुरा, यो त बुझ्नेले मात्र बुझ्ने कुरा। नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई साहित्य भण्डारमा। आज पनि म हजुरहरूको निमित्त दुईटा निकै नै मिठा तथा निकै नै भावपूर्ण गजलहरू लिएर आएको छु। मैले सुरु गर्न चाहेँ आजका गजलहरू। प्यालामा आँसु पिएर जाँदैछु, प्यालामा आँसु पिएर जाँदैछु, सम्झनाको आँचल लिएर जाँदैछु। प्यालामा आँसु पिएर जाँदैछु, सम्झनाको आँचल लिएर जाँदैछु। क्षितिजको सहर जानु अघि मुटुको दर्पण दिएर जाँदैछु। क्षितिजको सहर जानु अघि मुटुको दर्पण दिएर जाँदैछु। दौडिए सधैँ भोकै र तिर्खै, दौडिए सधैँ भोकै र तिर्खै, पीर र चोटले खिएर जाँदैछु, पीर र चोटले खिएर जाँदैछु। पीडा र आँसुले धुजै ध्वजा पार्दाखेरि, पीडा र आँसुले धुजै ध्वजा पार्दाखेरि, फाटेछ जीवन सिएर जाँदैछु, फाटेछ जीवन सिएर जाँदैछु। प्यालामा आँसु पिएर जाँदैछु, सम्झनाको आँचल लिएर जाँदैछु। यो मुटुको कित्ता कित्ता टुट्ने कुरा, यो मुटुको कित्ता कित्ता टुट्ने कुरा, रातभरि रगत बगाएरै लुक्ने कुरा, तिमीलाई के थाहा अबुझ, तिमीलाई के थाहा र अबुझ यो कुरा, अबुझ तिमीलाई के थाहा र यो कुरा, यो त बुझ्नेले मात्र बुझ्ने कुरा, यो त बुझ्नेले मात्र बुझ्ने कुरा। आँखामा सपना थिए तर मृत्यु बाँड्थ्यो यो पीडाको बजारमा। आँखामा सपना थिए तर मृत्यु बाँड्थ्यो पीडाको बजारमा। सबै बेच्छन् तर किन्नलाई मात्रै पुग्ने कुरा, सबै बेच्छन् तर किन्नलाई मात्र पुग्ने कुरा। दर्पणले मेरो अनुहार चिनेकै छैन, छायाले अस्तित्व मानेकै छैन। दर्पणले अनुहार चिनेकै छैन, छायाले अस्तित्व मानेकै छैन। यी सुनसान पहाडहरू, यी सुनसान पहाडहरू चर्किन्छन् तर सुन्नेलाई मात्रै सुन्ने कुरा। यी सुनसान पहाडहरू चर्किन्छन् तर सुन्नेलाई मात्रै सुन्ने कुरा। जिन्दगीको बाटो, जिन्दगीको बाटो यहाँ बाँच्नका लागि होइन, बाँचेर पनि मर्ने चलन छ। जिन्दगीका बाटो बाँच्नका लागि होइन, बाँचेर पनि मर्ने चलन छ। यो गहिरो अँध्यारोभित्र रुनेले मात्र रुने कुरा, यो गहिरो अँध्यारोभित्र रुनेले मात्र रुने कुरा। यो मुटु कित्ता कित्तामा टुट्ने कुरा, यो मुटु कित्ता कित्तामा टुट्ने कुरा, रातभरि रगत बगाएरै लुक्ने कुरा। के थाहा तिमी अबोझलाई यो कुरा, के थाहा तिमी अबोझलाई यो कुरा, यो त बुझ्नेले मात्र बुझ्ने कुरा, यो त बुझ्नेले मात्र बुझ्ने कुरा। हस्त धन्यवाद साथीहरू, आजलाई यति नै थियो मेरो दुई गजलहरू। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला र साथसाथै लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला, ताकि म फेरि अर्को भिडियो लिएर आउन सकौँ र हजुरहरूसम्म पुग्न सकौँ। हस्त साथीहरू, त्यति बेलासम्मलाई हेर्दै गर्नुहोला, मेरो अर्को भिडियो आउनेवाला छ। हस्त धन्यवाद, बाई बाई, टाटा। साहित्य भण्डार हेर्दै गर्नुहोला।